सहकारी क्षेत्र, सार्वजनिक क्षेत्र र निजी क्षेत्र।
ए सहकारी नभन्नु, अब एकाजी तपाईँलाई गाउँलेले लखेट्लान् है, सहकारीको कुरै नगर्नुहोस्।
मेरो कुरा सुन्नु, त्यो छोड्नु, त्यो
सहकारी होइन, सहकारीमा बचत गरेका चाहिँ पीडित जनताहरू मुलुकभरि छन्।
सहकारी नराख्ने त, सहकारी नराख्ने त्यो अर्कै पाटो, त्यो अर्कै पाटो।
77 जिल्लाका चाहिँ जनता ध्वस्त बनाए सहकारीले।
हजुरले मेरो कुरा बुझ्नै भएन,
सहकार्य आवश्यक छ।
मेरो कुरा बुझ्नु भएन, मेरो कुरा बुझ्नु भएन, बुझिदिनु पर्यो।
ल काइसा भन्नु, मलाई बुझाउनुहोस् त।
छोटो छोटो
सहकारी क्षेत्रको महत्त्वपूर्ण भूमिका छ, निजी क्षेत्र र सरकारी सार्वजनिक क्षेत्र। र 2047 साल यता केही पनि भएन भनेर भन्नु बहुत गलत हो, म ठोकुवा साथ भन्छु। 2047 साल अगाडि कति सडकहरू बनेका थिए, कति सडकहरू पिच भएको थियो। निजी क्षेत्रले एक किसिमले भन्यो भने फड्को त मारेको छ नि। वायु सेवाको कुरा गरौँ, निजी क्षेत्र सक्षम छ, बिमा अगाडि बढ्यो, ब्याङ्किङ सेक्टर अगाडि बढ्यो, विभिन्न सेक्टरहरू अगाडि, सञ्चारको सुविधाहरू बढ्यो, होइन,
राजाको पालामा भन्दा गणतन्त्र आइसकेपछि, राजाको पालामा
ताम्राकारजी,
सडकहरूको सञ्जाल बन्यो,
भन्दा गणतन्त्र आइसकेपछि
ताम्राकारजी,
धेरै कुराहरू
उथल पुथल भयो, विकास भएको छ, समृद्ध राष्ट्रको
ए होइन, तपाईँले यसो होइन, ताम्राकारजी तपाईँ ट्र्याकभन्दा बाहिर जानुभयो
नभएको होइन नि त।
होइन।
केही कमी कमजोरीहरू
होइन,
उहाँले त्यही खोज्नुहुन्छ।
भएका होलान्, म मान्न सक्छु, तर 47 साल यता केही पनि भएन भनेर त त्यो गलत हो।
तपाईँ ट्र्याकभन्दा बाहिर किन जानुभयो भने नि, जस्तो 47 सालदेखि यता जुन उहाँले जुन कुरो भन्नुभयो नि, बाटो कति बने के बने आदि इत्यादि, म पनि मान्छु त्यो कुरो। तर 47 सालमा मेरा जुगाका रेखी पनि पैसा थिएन, अहिले जुगा फुले, अनि यही चाहिँ तपाईँको चाहिँ बौद्धलाई आएर फुले हो।